हेलो गाइज, यति बेला चाहिँ म धरानको ओसो पार्क भन्ने ठाउँमा छु। सो म चाहिँ यति बेला प्यासेन्जरहरू लिएर यो ठाउँमा आइपुगेको छु। मैले चाहिँ टेम्पू पर राखेको छु मेरो ल्याम्बोर्गिनी। अनि यहाँ दाइ म चाहिँ त्यहीँ बस्छु भनेर भनेको थिएँ, फेरि दाइहरूले जाउँ न जाउँ भित्र जाउँ, हामीलाई साथी हुन्छ भनेर भन्नुभयो। त्यही भएर म चाहिँ दाइहरूलाई साथी दिनुको लागि यहाँ आइरहेको छु। दाइहरू चाहिँ यहाँ फोटोसुटमा एकदमै बिजी हुनुहुन्छ। हाम्रो पोखराको दाजुभाइहरू,
हेलो
पोखराको दाजुहरू हेलो, फोटोसुटको लागि एकदमै रेडी हुनुभएको छ।
हेलो धरान। यता घुम्ने
बाटो त उता हो बाहिर निस्किने, ए घुम्ने त यता हो। यो दाइले नि राम्रो निकाल्थ्यो फोटो, यो दाइले। दाइ त बस्न थाल्यो त नि पुचमा। हाम्रो पोखराको दाजुहरू चाहिँ यहाँ हल्का फोटोसुट गर्नुहुने अरे। अनि हाम्रो फोटोग्राफर दाइले चाहिँ फोटोसुट गर्नुहुन्छ हाम्रो पोखराको स्पेसल खिचिदिने फेरि।
ओके छ त, पोखराबाट आउनुभएको?
पोखराको पोखरेली दाजुहरू स्पेसल खिचिदिनु ल, मेरो गाडीमा आउनुभएको थियो मेरो टेम्पोमा। अनि यसो
कुन भ्लग हो तपाईँको?
सुरज बान्दा भ्लग्स
भरे भ्लगमा आउँछ कि त्यो?
आउँछ। यो पुलमा उभिनु तपाईँहरू होइन, अनि उता परको धरान पनि दामी निकालिदिनु नि दाइहरूको। ओह गर्मी फेरि त्यस्तै छ यार आज। ल फोटोसुटको लागि हाम्रो दाइहरू रेडी हुँदै हुनुहुन्छ। यहाँदेखि फोटोग्राफर दाइले
अलिकति आउनु।
फोटो खिचिदिँदै हुनुहुन्छ। दामी छ दाइ,
रेडी स्माइल।
हाँस्नु है हाँस्नु मजाले। के छ भाइ? ओ हाम्रो पोखराको दाइहरूलाई घुमाउनु ल्याएको हौ।
ए हो र, सन्चै हुन्छ, एकदम ठिक छ त यहाँनिर।
के छ भाइ? अनि सन्चै छु। यहाँ दाइहरूलाई यसो भ्लग पनि बनाइरहेको क्या।
ए कहाँ?
कस्तो झुक्किँदो रहेछ कि यहाँ।
यहाँ घुम्ने अरे होइन, अनि माथि पनि घुम्ने अरे।
ए तपाईँ त साँच्चै अहिले अटो पो गर्नुहुन्छ त होइन?
अटो कुदाउँदैछु त मैले त, छोडिदिएको जागिर।
ए त्यो छोडिदिनु भएको?
यस्तो छ यहाँको माहौल अहिले चाहिँ। हाम्रो हर्क साम्पाङको टाउकै गायब छ त यार, के हो यस्तो? यहाँ रहेछ नि त हाम्रो हर्क साम्पाङजी। यो बेच्नको लागि राख्नुभयो कि? ए कसरी रुपियाँ?
700 रुपियाँ।
600 रुपियाँ। ए
टिकट गर्नुभएको तपाईँहरूले?
म नि जान्छु।
टिकट गर्नुभएको तपाईँहरूले? कहाँबाट गर्नुभयो?
खै त हाम्रो पोखरेली दाजुहरू नखिच्ने अरे फोटो उता?
माथि माथि जानु। होइन नि, म आउँछु, जान्छु।
ए हो ल।
माथिबाट गर्नुभएको?
म एकछिन यहाँ एकजना भाइसँग गफ गफ गर्न बिजी थिएँ, दाइहरू त कहाँ माथि पो पुगिसक्नु भएछ। ल गाइज, हामी चाहिँ अहिले आरा धरानको कम्पाउन्ड एरियाभित्र छौँ, आरा धरानतिर छौँ। हाम्रो दाइहरू अगाडि हिँड्दै हुनुहुन्छ। हेलो दाइहरूलाई कस्तो लागिरहेछ पोखराको दाजुहरूलाई?
धरान एकदम ठिक लाग्यो होइन, यहाँको हावापानी पनि मलाई एकदम सुइटेबल लाग्यो।
हजुर
धरान आइसके पछाडि घुम्नै पर्ने पार्क रहेछ, घुमियो होइन।
अँ एकदमै हो यो। हजुर हजुर,
हामी पोखराबाट आइयो तर घुम्दै गर्दा बहुत खुसी लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लागिरहेछ नि एकदम।
अनि त्यही माथि नि फेरि रमाइलो तपाईँ पनि एउटा पात्र भयो, त्यसमा पनि हामी खुसी छौँ।
यो अहिले भर्खरै बन्दै गरेको नयाँ उसो, यो
ए
नयाँ प्रोजेक्ट गोर्खा चौतारी यो चाहिँ कम्प्लिट भइसकेको छैन कि, बन्दैछ। यो अझै कम्प्लिट हुन बाँकी नै छ। यसलाई चाहिँ गोर्खा चौतारी भन्छ क्या यसलाई चाहिँ।
दोष गर्न त बुढोले गरेको।
हजुर, आरा धरान चाहिँ यता
मलाई यो एउटा सिस्टम चाहिँ ठिक लागेन हौ। उता जाने होइन कता हो र?
यता यताबाट जाँदैन हुन्छ, यताबाट जाँदैन हुन्छ, उताबाट जाँदैन, यता हिँड्नु नि।
यताबाट जाँदैन हुन्छ हौ। टिकट सिस्टम चाहिँ दुईतिर नहुनु पर्ने हो कि।
मस्त सुतिरहेको छ त हौ। हेलो हेलो, कस्तो क्युट हौ। पानी माथिदेखि खनाउनु पर्छ अनि मात्र आउँछ। ल ए माछाहरू त मरिरहेको छ त भित्र,
मराजु
मरिरहेछ भित्र माछा होइन? उ त्यो ए बसेको यो उतानोबाट बस्दैछ त
होइन नि, त्यो बसेको नि कहाँ उतार्नु पऱ्यो अरे।
ऊ
त्यो त मरेको, म त यो होला भन्दै थिएँ नि, यहाँनिर एउटा कालो छ नि त, पल्टेछ।
त्यो मरेको होइन? यस्तो छ यहाँको माहौल। ल बस्नु, म खिचिदिन्छु तपाईँहरूको फोटोहरू।
त्यहाँ उभिँदा छेउछ यता साइडमा
साइड साइडमा उभिनु नि अनि राम्रो आउँछ। अहिले त बिचमा बस्दा आउँदैन,
छेकिन्न होला हौ
पछाडिको छेकिन्छ नि त फेरि।
छेकिन्छ पछाडि। यहीँ उभिनु न उहाँकै छेउमा,
यहाँ उभिँदा चाहिँ आउँछ होला बरु सबैको। यहाँ अगाडि मादलमा चाहिँ
यहाँ आउनु त अगाडि,
यहाँ अगाडि आउनु पऱ्यो, यहाँ बस्नु।
यता एकजना उभिनु, एकजना यता उभिनु, एकजना यहाँनिर उभिनु,
हो त्यसरी चाहिँ सबै आउँछ।
एकजना यहाँ उभिनु।
ल फोटोसुटको कार्यक्रम हुँदैछ यति बेला। यहाँ फोटोहरू खिच्दा पनि राम्रो आउँछ नि सिनियाको।
राम्रो।
ल फाइनल्ली हामीहरू चाहिँ ओसो पार्क घुमेर लगभग लगभग सकिएको छ होइन। हाम्रो बहिनीहरू स्कुल छुट्टी भएर आउँदैछन्। हाम्रो दाजुको शुभ नाम चाहिँ
मेरो चाहिँ रामबहादुर लामिछाने, म चाहिँ पोखराबाट।
रामबहादुर लामिछाने, पोखराबाट।
हजुर, यसो धरान घुमौँ भनेर आएको।
ल ठिक छ, धरान घुम्न आउनुभयो, रमाइलो छ ठाउँ।
मस्त रमाइलो रहेछ धरान,
तपाईँलाई कस्तो लाग्यो त यो ओसो पार्क?
एकदम रमाइलो लाग्यो सबै पार्कहरू।
अब फेरि फेरि आउनुभयो भने नछुटाउनु यो ठाउँ चाहिँ दामी छ नि, रमाइलो छ ठाउँ।
हजुर हजुर, एकदम रमाइलो, हावापानी पनि एकदम ठिक।
हाम्रो उहाँ शीतल छ होइन यहाँको।
हजुर हजुर।
टिकटक जाँदैछ दर।
त्यहाँ अघि जस्तो बसिनाच नपर्ने हो। राम्रो दियो पनि उत्कृष्ट छ।
बसी त गीतले मागेन क्या त, जाम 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 उता उता हेरौँ ल।
ल दामी आयो, ल दामी, ल जाउँ जाउँ, ल अब टेम्पोमै हेरौँला। ल हाम्रो दुईजना दाजुहरूको शुभ नाम चाहिँ यता
मेरो नाम चाहिँ तिलक सापकोटा, पोखरा पर्स्याङबाट।
तिलक पर्स्याङबाट।
हजुर, म पोखराबाट, मेरो नाम समन्तराज तिमसिना।
हजुरको तपाईँको टिकटक आइडी चाहिँ भन्नु पऱ्यो के?
मेरो समन्तराज तिमसिना हो टिकटक आइडी।
समन्त राज।
हजुर, समन्तराज।
ल गाइजहरू फलो गर्नु पऱ्यो हाम्रो दाईलाई, पोखराको दाजु हुनुहुन्छ, एकदम राम्रो उत्कृष्ट टिकटक भिडियो बनाउनुहुन्छ होइन उहाँले।
ल ठिक छ। जे होस् उहाँसँग आयो, खुसी लाग्यो उहाँको टेम्पोमा आएँ। जे होस् आउँदै गर्दाखेरि उहाँको नाम सोध्नु होला। हजुरको नाम?
मेरो नाम चाहिँ सुरज राई।
सुरज राई।
सुरज राई।
सुरज राईसँग भेट भयो। तर सुरज राईजीले हामीलाई चाहिँ टेम्पोमा ल्याएर फोटो खिचिदिने, हेल्प गर्ने काम गरिदिनु भयो। धेरै राम्रो गर्नुभयो, धेरै सहयोग गर्नुभयो, खुसी लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लागेको ठाउँ त।
ठिक छ।
ल ठिक छ, हामी चाहिँ अब अहिले ओसो पार्कदेखि सिधै अब भानुचोकतिर जान्छौँ। अब हाम्रो दाईहरू पनि इटरी जानुहुन्छ होला सायद है।
इटरी।
आज इटरी बास
आज इटरी बास अनि भोलि पोखरा हो क्या?
होइन, अझै पूर्व 10 दिन बस्छ।
ए हो, अझै बस्नुहुन्छ भनेपछि पूर्वको दाइहरूको चाहिँ पूर्वको ट्रिप रहेछ अहिले। सो अब हामी चाहिँ
15 दिन बसेपछि के हुन्छ?
टेम्पो स्ट्यान्डमा आइपुगेको छ। अब मेरो टेम्पो चाहिँ पर छ, त्यसपछि अब हामी जाँदैछौँ भानुचोकतिर।
अडियो भिडियो किन काट्नु पर्यो, अडियोमा अर्को हालिदिने एउटा ग्यारेन्टी नि। ए ट्याङ र ट्याङ गरेको कि।
ठिकै छ।
तपाईँको भ्लग त राम्रो बन्दो रहेछ त यार, क्यामेरा सही रहेछ क्या उहाँको।
मेरो
उहाँले नि खिच्नु भयो नि फोटो।
हजुर उहाँले भिडियोमा त
मैले होइन, मैले मेरो फोनबाट त गरेको छैन, फोटो खिचेको छैन, भिडियोहरू मात्रै छ।
भिडियो छ, भिडियो छ है।
भिडियो चाहिँ छ, फोटो
भिडियो पठाइदिनु है एउटा दुईवटा।
ए ल हुन्छ। फोटोहरू चाहिँ उता दाइकोबाट हो कि दाइ कि भाइको नि।
भाइ म त तपाईँभन्दा त कलिलो कामको
नआविने खसी होइन अनि
बुबुले भन्ने
ल आँगनै चढेर गाडी
किन रोक्छ यहाँ आँगनै रोक्छ। त्यत्रो गाडी लिएर किन तल हिँड्न पर्यो होला कुत्तालाई।
टेम्पो लिएर आयो नि हुन्छ नि कहिले काहीँ त होइन।
त्यही त, गाडीमै आउनु पर्ने रहेछ सबलाई। यति त अब मतलब यहाँ आएर अलिकति हिँड्दा पनि खेर जाँदैन होइन।
एक्सर्साइज हुन्छ।
यहाँदेखि त धेरै टाढा छैन नि त
तर यहाँदेखि त टेम्पोमा जाऊ, प्राइभेट गाडी लान पाउँदैन भनेर भन्ने क्या।
भित्र उता चाहिँ
पार्किङ छैन नि त, त्यति धेरै झ्याउ हुन्छ होइन। टेम्पो रोजगार हुन्छ नि त फेरि।
त्यहाँ पार्किङ एरिया छँदैछ, अब लान्छ गाडीहरू के। हाम्रो एसएलसीको सेन्टर यहीँ पऱ्यो त्यही स्कुलमा,
ए
फुस्रे स्कुल भन्छ यसलाई चाहिँ।
सैनिक स्कुल नै रहेछ होइन?
छ नि सैनिक स्कुल छ, पुलिस स्कुल छ। सैनिक स्कुल यो अहिलेको यो माथिको देख्नुभयो अहिले भर्खर, त्यो हो। पुलिस स्कुल तल छ,
त्यो धरानको रोड होइन,
धरानकै भनौँ न, धरानकै हो यो। फुस्रे लाइन भन्छ यसलाई चाहिँ, फुस्रे, यो एरिया चाहिँ फुस्रे हो।
होस्रे लाइन।
हजुर म्याडम हजुर, हामी फर्किन लाग्यो बल्ल। हजुर
बेलुका 5-6 बजीतिर भेटौँ न।
अँ त्यही होला। तपाईँ कतै निस्किन्छ? ए हो र,
होइन
ल त्यहाँ म आएर झरेपछि म फोन गर्छु नि, तपाईँ निस्किनु पर्ने भए चाहिँ निस्किनुहोस्, नत्र भने भेटौँला। बस्नु त आज, अब आज बस्ने, भोलि त बिहान नै निस्किने हो। हाम्रो चाहिँ यता डिलर बनाउनको लागि आएको। डिलर हाम्रो मन्त्रश्री अरू प्रोडक्टहरू छन्, त्यो पिताम्बरी ओडोनिलहरू, कक्रो चकहरू। त्यो त एग्रिमेन्ट त उठिसक्यो हाम्रो। हो हो, त्यो चाहिँ होइन। अरू पिताम्बरी ओडोनिलहरू, इयर पकेटहरू, कक्रोच चकहरू, कपुरहरू छन् हाम्रो प्रोडक्टहरू, पेपर आइटमहरू छन्, अरू डिस्पोजेबल आइटमहरू।
के अरे भन्छ
5 बजेसम्म आइपुग्नुहुन्छ अरे। अब त उहाँ पुग्दै कति लाउँछ लाउँछ नि, अब निस्किने भए निस्किनु।
कहाँ जाने अरे र?
खै अघि नै हो, म निस्किन पर्ने काम छ, म तपाईँलाई नै भेट्नु बसेँ।
बस्ने त्यहीँ रहन्छ नजिकै।
अँ
बस्ने त्यहीँ नजिकै भने बेलुका 5:30-6 बजीतिर पनि भेट्न सकिन्छ। तपाईँको काम भ्याएर आउनु न भनिदेऊ न।
दाइहरू चाहिँ व्यापारिक प्रयोजनको लागि आउनु भएको छ क्या पूर्वतिर?
हजुर हजुर,
के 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 प्रोडक्ट हुन्छ तपाईँहरूको चाहिँ?
हाम्रो तामाको भाँडा चम्काउने मस्काउने, टोइलेटमा दुर्गन्ध हटाउने, होइन दुर्गन्ध हटाउने, अनि त्यहाँबाट चाहिँ साङ्ला साङ्ला भयो किरा फट्याङ्ग्रा मारिदिने,
ए अँ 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 ए अँ ए
साङ्ला चक हुन्छ,
अँ
अनि ओडोनिलहरू हुन्छ,
साङ्ला चौक भनेको त्यो उस के हो, लक्ष्मण रेखा?
लक्ष्मण रेखा, त्यस्तै त्यस्तै आइटम
त्यो
ए ए ए
पिताम्बरी।
लक्ष्मण रेखा हो र
लक्ष्मण रेखा भन्दो रहेछ नि त।
हामी त त्यसरी सुन्ने हो कि।
धरानतिरको मार्केट चाहिँ बुझ्नु भएन नि?
एउटा अलि बेरो छ
ए
अलि रङ्गिन यार, अलि रङ्ग सबैभन्दा टाइम खाइदियो त बुढोले नि।
त्यही भन्ने होइन।
के भन्ने,
तपाईँ काम भ्याएर निस्किनु न भनौँ न त, भन त कुरेर बस्यो।
त्यसो गर न, त्यहाँ फोन लगाऊ न, फोन लगाऊ। तपाईँ अब बस्न मिल्छ भने बस्नु, नत्र भने बेलुका 6 बजीतिर भेटौँला नि त भनिदेऊ न।
6 बजेपछि तपाईँको टाइम जति बेला हुन्छ त्यति बेला हुन्छ। भोलिलाई भेट्दैन, आज चाहिँ बेलुका 5 बजे।
त्यस्तो कुनै अहिले सम्भव भएन भने भोलि बिहान 8 बजीतिर भेटाइदिन्छु।
ठिक छ। होइन बेच्न गाह्रो भयो भने केही भएन क्या, त्यो रुरुसँग चेन्ज गरौँला, केही भएन सुस्त सुस्त बेच्दै गर्नु न, राम्रो राम्रो पार्टीहरूलाई बेच्दै गर्नु न, त्यो जिद्दी गर्नेहरूसँगलाई त फोर्स गर्ने नै होइन क्या। ल हुन्छ ल म पोखरा आएर भेट्छु तपाईँलाई।
ट्राफिकहरूको चेकिङ रहेछ है यहाँ।
कसले हो?
उहाँ आकाश दाइले एनए आकाश सप्लायर चिन्ने गर्नुहुन्छ, तिनी दाइले भाइ यार यो त राम्रै छैन भन्छन् भन्छन्।
भएछ यहाँ वान वे बाटोमा, अब तलबाट कुदाउँदै आयो होला अनि
रुरु बेच्नेहरूलाई मान्छेलाई रुरु चाहिन्छ, अब त्यस्तालाई कसरी सकिन्छ त नि भनेको के।
सामान।
अहिले रुरु कति लाउँछ? 31।
ठ्याक्कै 31 हो।
डिलरलाई 31, होलसेल कति
35।
1500 कतिमा गएको?
ओ नानी हो, राम्रोसँग बुझेर हिँड्नु पर्छ नि हो नानी हो।
पोखरामा
के त्यसै हिँडेको हो, फोन गरेर हिँड न हो।
अघि त्यो ऊ कसरी बोल्यो कि होइन,
भाषै त्यही हो त
यताको भाषै त्यही हो त,
होइन त्यो छुट्टै नै बोलेको थिइन् कि तिनी,
होइन, छुट्टै त होइन, तर नानी नानी
भाषै यो त्यही हो क्या नानी।
कहाँ इटरीमा?
नानी भन्थ्यो नि, भाषा चाहिँ त्यही हो।
इटरीमा दाइ?
होइन त्यो हो
हजुर
इटरीमा
भन्ने नानी हो
यहीँकै यहीँ
धरानमै?
भन्ने कुरा हो कि तिनी बोल्नै
ए
एउटा अब राई राई तामाङ राई साई के हुन् त्यो बुढो
अर्करी बोलेको थिइन् कि।
अँ अँ
गाउँ। ओ नानी हो, फोन गरेर हिँड्नुपर्छ नि, तिमीहरू दुःख पाउँछ नि यसरी हो भन्दै थिएँ।
यतातिर हौ जोड्छ लास्टमा।
हो भन्छ क्या।
तिमीहरूतिर हौ जोड्ने यो लास्टमा, अनि यस्तो कि दाजु भन्ने हो।
अँ अँ
होइन त्यो त टोन त्यस्तै हो कि तिनी बोल्नै अर्करी बोलेको थिइन् कि,
होइन बोली नि त्यही हो क्या, बुढी मान्छेले के को स्टाइल पार्छन् यार,
स्टाइल पारे कि होइन नि।
अनि बोली नि त्यही हो त नि।
त्यही हो कि भन्दा बोली त्यही हो यार, यताको बोली नै त्यही हो त।
यतातिरको टोन हो नानी हो भनेर भने।
अचम्म लाग्यो क्या दाइलाई त।
अझ मिठो सुनिन्छ कि हामी उतातिर उ गरेको।
होइन मैले फेरि ठ्याक्कै पार ल्याइदिएँ के।
ठाडो छ यताको बोली, ठाडो छ।
हो नानी हो के रुचि।
होइन, मिठो लाग्छ हामीलाई यताको।
हामीलाई उताको मिठो लाग्ने, उताकोलाई यताको।
त्यही हो।
हामीलाई चाहिँ फेरि कस्तो ठाडो लाग्छ यताको भाषा।
मलाई पनि ठाडै लाग्छ दाइ।
उता तपाईँहरूको पश्चिमतिर पोलाइट छ नि भाषा। ल
धरान जाने यही बाटो उता जाने यसरी।
ए धरान उता।
हेलो, मैले गरेको थिएँ, सुन्नु न, तपाईँको काम चाहिँ कता हो, कतै
ल फाइनली हामी भानुचोक आइपुगेको छ। दाइहरू अब यहाँदेखि इटरी जाँदै हुनुहुन्छ। तपाईँको झन्डै झोला छुट्यो है आज।
बेलुका नफर्किने
के भन्यो
आज यो अहिले
अहिले फर्किने
तपाईँलाई सेती मिल्ला जस्तो छ क्या धरानतिर होइन, मिल्दैन होला,
लिनुहोस् ल।
किराना होइन।
ल ल हुन्छ ल, राम्रोसँग जानु होला है त। ल ल ल हुन्छ ल। ल दाजुहरू चाहिँ उहाँहरू नै हो, पोखराको दाजुहरू यसो व्यापारिक प्रयोजनका लागि आउनुभएको रहेछ। अनि धरानतिर निस्केको बेला यसो घुमघामको लागि आउनुभएको रहेछ। समय मिलाएर घुम्नुभयो आज। ओ गरी भयो। ल गाइज, आजको लागि भ्लग यति नै। See you in next vlog. ल अर्को भ्लगमा भेट्नुपर्छ है त अब। ल बाई बाई।